यहाँ लाइन हेर्न सक्नुहुन्छ होइन, नेपाल जाने लाइनहरू यो सब नेपाल जाने इन्डिया नेपालको मान्छेहरू सामान किन्न यताउति, इन्डियन मान्छेहरू पनि छन् नेपाल घुम्न जान आँटेको होइन। सब यहाँ त्यही लाइनमा बसिरहेको छन् त, यहाँ पुरा चेकिङ भइरहेछ नि त, इन्डियन पुलिसहरूले आर्मीहरूले चेक गरिरहेछ नि त उता पनि। अनि यता चाहिँ कत्रो ठुलो लामो लाइन छ भने लाइन पनि आम्मामा कहिले पुलिस आर्मीले चेकिङ गरिरहेछन् होइन।
कार्तिक 15 गते झापा महिला गोल्ड कप हुन आँटेको थियो नि, त्यो पानी परेको कारणले गर्दाखेरि 15 गतेबाट नभएर 17 गतेदेखि हुन गइरहेछ होइन। यहाँ आउने सोमबारदेखि पर्सिदेखि हुन गइरहेछ नि त झापा महिला गोल्ड कप। सबैजना
ठ्याक्क सिलगढीमा आइसकेको छौँ, एनजेपीमा आइसकेको छौँ होइन। ट्रेनबाट हामीले ओर्लिसकेको, यो ट्रेन हो नि त हामी आएको थिएँ न्यु दिल्ली के हो भन्ने ट्रेन हो यो, यसमा आएको होइन। मेरो झोलाहरू यहाँ छ, यहाँ अहिले चाहिँ कुन कहाँ जाने त म ठ्याक्कै थाहा भएन होइन। सर जाँदैछु आउँदैछु होइन। नेपाल आइपुग्यो अब चाहिँ, अब टेन्सन भएन मलाई।
ठ्याक्क लु साथी हो, यो चाहिँ पार्ट 2 भिडियो होइन। पार्ट 1 भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। ट्रेनमा आएको भिडियो छ होइन। ट्रेनमा कसरी आयो, कुन अवस्थामा आयो, कसरी आयो, कसरी ट्रेनमा चढियो, सबै भिडियो मैले हालिसकेको छु होइन पार्ट 1मा। यो भिडियो चाहिँ पार्ट 2 हो अनि ठ्याक्कै एनजेपी हो होइन। एनजेपी हेर्न सक्नुहुन्छ कत्रो ठुलो ट्रेन स्ट्यान्ड छ त, लगभग 20-30वटा जति ट्रेन त्यो अट्छ त यो ट्रेन स्ट्यान्डमा। त्यत्रो ठुलो ट्रेन स्ट्यान्ड छ यो होइन। 30वटा जति ट्रेन चाहिँ एकैचोटि आए पनि अट्ने छ त, त्यो नै धेरै लिक छ त लिकमा यहाँ होइन। हेर्न सक्नुहुन्छ उहाँ आँखाले भ्याएसम्म छ। यो चाहिँ हामी आएको ट्रेन हो होइन। यता मान्छे हेर्ने ठाउँ पनि कस्तो राम्रो छ, एउटा मात्रै दुई तिनवटा छ मान्छे हेर्ने ठाउँ पनि, तलतिर माथितिर पर पनि छ होइन।
यता होइन
अनि हेर्न सक्नुहुन्छ ट्रेन स्ट्यान्ड कस्तो ठुलो छ अरे, आँखाले देखेसम्म यता नि हेर्न सक्नुहुन्छ चारैपट्टि बार। अनि यहाँ चाहिँ लाइनको धेरै छ, लाइनमा धेरै कुद्छ नि त ट्रेनहरू। अनि यहाँ लाइन चाहिँ तल यहीँ तलतिर छुने अरे हातले भेट्ने गरी छ अरे, त्यति हल्का उतो छ, टेन्सन छ होइन। यहाँ केटाकेटी कोही जबरजस्ती झुन्ने भने चाहिँ करेन्ट लाग्ने चान्स हुन्छ झुन्डिँदाखेरि चाहिँ। तर पनि हेर्न सक्नुहुन्छ ट्रेन स्ट्यान्ड कत्रो ठुलो छ अरे ट्रेन स्ट्यान्ड। त्यहाँ ट्रेन थोरै आइसकेको छैन, अहिले 6-7वटा ट्रेन छ अरे यहाँ पनि। कति मान्छे आएकै आएकै, म त एयरपोर्टहरूभन्दा पनि ठुलो लाग्यो ट्रेन स्ट्यान्ड त।
यहाँ चाहिँ खतरा पुल बनाउँदै रहेछ होइन। यहाँ चाहिँ माथिबाट ट्रेन मुनिबाट कुद्ने, माथिबाट गाडी कुद्ने बनाउँदै रहेछ होइन। हेर्न सक्नुहुन्छ पुल जस्तो कस्तो ठुलो छ। भवनहरू पनि नयाँ नयाँ भवनहरू बन्ने रहेछ, कस्तो ठुल्ठुलो भवनहरू होइन। यो चाहिँ ट्रेन स्ट्यान्डमा काम गर्ने हुन्छ नि, ठुल्ठुलो सहरहरू यताउति सिटीहरू के भन्दो रहेछ ट्रेन काट्नेलाई, त्यस्तोहरूलाई बस्ने भवनहरू बनाउँदैछन् यहाँ चाहिँ होइन।
हजुर
कत्रो ठुल्ठुलो पिल्लरहरू पनि कत्रो ठुल्ठुलो हालेको छ अरे यहाँ हेर्न सक्नुहुन्छ होइन। रड पनि के साह्रो बाक्लो हालेको छ भने नि, यो चाहिँ डह्रो बनाएको बनाउनु थियो होइन। अनि मन पऱ्यो च्यानललाई सब्सक्राइब गरिराख्नु, भिडियोमा कमेन्ट गर्नु होला होइन। कस्तो लाग्यो भिडियोहरू कमेन्ट बक्समा भन्नु होला।
सिलगढीमा आइपुगेर होइन, ट्रेन स्ट्यान्डमा बिजी ट्रेन स्ट्यान्डमा यता आइपुगेर अनि हामी चाहिँ यहाँ बिहानदेखि भात खाएको छैन नि त, त्यो चटपटे सटपटे सिङ्गडा सिङ्गडा अनि यताउति खाइयो। अहिले अब खाना आँटेको खानासाना। अनि यस्तो उ भएको थियो, सिट नपाई उँधो के अरे ब्यागमा बसेर आएको, ब्यागै च्यातिरहेको छ क्या, घरमा थाहा पाउने मार्छन् मलाई, ब्याग च्यातिरहेको छ मेरो। अनि यस्तै छ, अब खानासाना खाने हो होइन। यहाँ मजाले आइपुग्यो छिट्टै, लगभग कति बिहान 7 बजीतिर चढेको, अहिले 3 बज्यो भनेपछि लगभग 7 8 9 10 11 12 1 2 8 घन्टा जतिमा ल्याइपुऱ्यायो होइन। सब्सक्राइब गर्न सक्नुहुन्न, लाइक कमेन्ट कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
हाम्रो ठ्याक्कै होइन खाना आइसकेको छ होइन।
आँट्या त
अब बिहानदेखि केही खाएको छैन नि त, अनि भोकले नि कति बेला खाउँ जस्तो भइसकेको छ। त्यहाँदेखि खाना दामी छ जस्तो छ। अब खानासाना खाने हो, खाना खाइसकेपछि अनि भिडियो बनाउँछु ल।
साथी हो, हामीले ठ्याक्क होइन खानासाना खाइसकेर खानासाना खाइसक्यो होइन, टन्न भात खाइयो, भुँडी ट्याप्प बनाइयो। अनि ठ्याक्क हामीले बसमा जान आँट्यो सिलगढीसम्म, उता काठमाडौँसम्म, पारी इन्डियासम्म भनौँ न, वारीसम्म। पारी त जाँदैन बस, वारीसम्म बसमा जान आँट्यो यो बसमा। अनि सरर जाने हामी बस। अस्ति आउँदा कति धेरै गाडी लाइन लागेको थियो, अहिले पनि त्यति धेरै त छैन गाडी, तर आज खाली खाली नै छ। तर पनि गाडीहरू उहाँ हेर्नु बाइकहरू थोरै छैन त पर।
यो स्ट्यान्डमा नै एयरपोर्टको भन्दा बढी मैले बस गाडीहरू देखेँ अरे मैले यहाँ ट्रेन स्ट्यान्डमा पनि गाइस।
ठ्याक्क यहाँबाट हामी हिँडिसकेको छौँ होइन। ठ्याक्क पानी ट्याङ्कीसम्म यो बसले लगिदिन्छ। अनि रात पर्ला जस्तो छ, अब घरमा पुग्दा काठभित्र पुग्दा चाहिँ कति बेला पुऱ्याउँछ, फेरि बस रोक्काको रोक्कै गर्दो रहेछ त। हामी ठ्याक्क पानी ट्याङ्की आइपुगिसकेको छौँ होइन। काठभित्रतिर जाँदैछौँ, हेर्न सक्नुहुन्छ होइन। बसबाट ओर्लिएर सर सिटी सवारीमा चढिसकेको छौँ हामी अहिले होइन। सरर जाँदैछौँ। रात पर्नु थालिसकेको छ त अहिले पुरै होइन, वरिपरि हेर्न सक्नुहुन्छ रात पर्नु साँझ पर्नु थालिसकेको छ अहिले। हामी ठ्याक्क अस्ति नै हामी सामान लिन आएको बेला आएको ठाउँमा आइपुगिसकेको छौँ अहिले होइन। यो ट्रेन स्ट्यान्ड हेर्न सक्नुहुन्छ, अस्ति यहाँ फोटोसोटो खिचेको होइन। ठ्याक्कै सिरगोली पानी ट्याङ्की हो यो चाहिँ होइन। यहाँ अस्ति सामान लिन आएको दोकान पनि यही हो त। हामीले ठ्याक्कै सब यहाँ लाइन हेर्न सक्नुहुन्छ होइन। नेपाल जाने लाइन हो र यो सब नेपाल जाने इन्डिया नेपालको मान्छेहरू सामान किन्न यताउति, इन्डियन मान्छेहरू पनि छन् नेपाल घुम्न जान आँटेको होइन। सब यहाँ त्यही लाइनमा बसिरहेको छन् नि, पुरा चेकिङ भइरहेछ नि त, इन्डियन पुलिसहरूले आर्मीहरूले चेक गरिरहेछ नि त उता पनि। अनि यता नि कत्रो ठुलो लामो लाइन छ भने लाइन पनि आम्मामा कहिले पुलिस आर्मीले चेकिङ गरिरहेछन् होइन। कति बेला पालो आउँछ थाहा छैन, हाम्रो चाहिँ लाइनमा बसिरहेको छौँ।
यहाँ चाहिँ हाम्रो ठ्याक्क पालो आइसकेर हामी सरर जाँदैछौँ होइन। यहाँ हाम्रो चेकिङ सेकिङ गरिसक्नुभएको छ आर्मीले।
त्यो त हो।
अनि हामी सरर जाँदैछौँ। यहाँ आर्मी बसिराख्नु भएको छ, उताबाट आउने पुरै चेक गरिरहेको छ, यताबाट जाने पनि पुरै चेकिङ गरिरहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ ट्रेन गाडीहरू कति लाइन, नेपालबाट इन्डिया जाने गाडीहरू पनि कति लामो लाइन लागेका छन्। ठ्याक्कै यहाँ छठ पूजा पनि सकिसकेको छ होइन। ठ्याक्कै कार्तिक 15 गते झापा महिला गोल्ड कप हुन आँटेको थियो नि, त्यो चाहिँ पानी परेको कारणले गर्दाखेरि 15 गतेबाट नभएर 17 गतेदेखि हुन गइरहेछ होइन। यहाँ आउने सोमबारदेखि पर्सिदेखि हुन गइरहेछ नि त झापा महिला गोल्ड कप। सबैजना आएर होइन, आएर हेरिदिनु होला झापा महिला गोल्ड कप होइन। यो कार्तिक 17 गतेदेखि समय दिउँसो 2 बजी होइन। नेपालको 8वटा टिम र अनि सिक्किमको 6वटा टिम, इन्डियाको होइन, जम्मा 8वटा टिमको। अनि फर्स्टले 10,10,000 रुपियाँ अनि सेकेन्डलाई 5,05,000 रुपियाँ हो होइन। म्यान अफ the match पनि दिने घोषणा भएको छ।
हामी चाहिँ ठ्याक्क नेपालभित्र लागि पसिसकेको छौँ अहिले होइन। यहाँ यति नेपाल हो होइन, नेपालको काठरभिट्टा भन्ने ठाउँ हो होइन। हामी सर सिटी सवारीमा आउँदैछौँ, नेपाल आइपुग्यौँ। अब त्यो ढुक्क छ, न अर्को भाषा बोल्नुपर्छ न के बोल्नुपर्छ, ढुक्क भइसक्यो। यहाँ ठ्याक्क चेकिङ गर्न आँट्नुपर्छ पुलिसले हामीलाई। हामी चेकिङ सेकिङ गरिसकेर हामीले सट्ट लागेर अब लाग्यौँ यही सिटी सवारी, यही सिटीमा। अब मिट मम्मी घरसम्म जाने अरे, अनि मिट मम्मी घरमा आज बस्ने हो।
त्यो ठ्याक्क हामी नेपाल पसिसकेको छौँ अहिले चाहिँ होइन। हामी ठ्याक्कै काठरभित्रमा छौँ नि त। नेपाल आइपुगेपछि त आफ्नै भाषा आफ्नै भाषा आफ्नै जे कुरा आफ्नै छ होइन, टेन्सनै छैन क्या मेरो। आजसम्म मलाई ठाउँ अनुसार भाषा चेन्ज गर्दै भाषा फाल्टो फाल्टो बोल्नुपर्ने यस्तो टेन्सन हुन्छ नि, अब त टेन्सनै छैन मलाई। ठ्याक्कै हेर्नु यहाँ काठरभित्र यो चाहिँ होइन, बसबाट यता बसबाट निस्किँदैछ होइन। यता काठर यता विराटनगर धरान जाने बसहरू ठ्याक्कै यता काठरभित्र हो होइन। यहाँ त अहिलेसम्म तिहारको झिलिमिली खोलेको छैन होइन। अनि अहिले ठ्याक्क यो भिडियो पार्ट 2 भिडियो होइन, पार्ट 1 भिडियो हेर्नु भएको छ भने हेरिदिनु होला, राम्रो भिडियो छ पार्ट 1 पनि होइन। पार्ट 2 भिडियो हेर्नु भने पार्ट 1 पनि गएर हेरिदिनु होला, पुरा भिडियो गएर हेरिदिनु होला होइन। यो त ठ्याक्क पार्ट 2 भिडियो हो। अनि ठ्याक्क होइन मेरो मम्मी घर आइपुगिसकेँ इँटाभट्टादेखि अलिक तल होइन। यस्तै छ मेरो भिडियो, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर। अहिलेलाई बाई बाई गाइस।